भर्खरै मैले एउटा अन्तर्वार्तामा हेरेको थिएँ, बालवाला प्रधानमन्त्री यो केपी ओली, यो मान्छेलाई रेस्पेक्ट गर्नै मन लाग्दैन क्या मलाई चाहिँ है, घृणा लागेर आउँछ, रगत उम्लेर आउँछ यो मान्छेको अनुहार हेर्ने बित्तिकै र यो मान्छेको भाषण सुन्ने बित्तिकै। यति झुट बोल्छ। एउटा कुरा चाहिँ सही बोल्यो कि झुट बोल्यो यो चाहिँ थाहा छैन, तर सही नै होला। एमालेबाट नियुक्ति भएको न्यायाधीशहरू होइन, माओवादी पार्टीबाट नियुक्ति भएको न्यायाधीशहरू अनि काङ्ग्रेसबाट नियुक्ति भएको न्यायाधीशहरू, अनि यस्तो झोले न्यायाधीश भएपछि निर्दोष व्यक्तिले के न्याय पाउँछ होला? पार्टीकै फेभरमा काम गर्नु पर्यो नि त उनी न्यायाधीशले त होइन, पार्टीलाई बचाउनु पर्यो, पार्टीको हरेक राष्ट्रघातीहरूलाई, देशद्रोहीहरूलाई, फटा डाका गुन्डाहरूलाई होइन, भ्रष्टाचारीहरूलाई, ओरिजिनल सहकारी ठगहरूलाई बचाउनु परेन त? निर्दोष व्यक्ति रवि लामिछानेलाई पूर्वपक्षको लागि जेलमा थुन्नु परेन त? हो, यही भएर नेपाल देशमा नेपाली जनताहरूलाई कतिसम्म भेडा बनाएको रहेछ भन्ने कुरा यहाँबाट स्पष्ट बुझ्न सकिन्छ क्या। यहाँबाट स्पष्ट रूपमा बुझ्न सकिन्छ नेपाली जनताहरू कति भेडा भएको रहेछ भनेर। प्रहरीको निकायमा पार्टीकै झोले, आर्मीको निकायमा पार्टीकै झोले, स्वास्थ्यमा पार्टीकै झोलेहरू, राजनीतिक शिक्षामा राजनीतिक झोलेहरू नै, पार्टीकै झोलेहरू। अनि यस्तो भएपछि देश कहाँबाट बन्छ? विकासको आयोजना कुनै प्रोजेक्टहरूमा पार्टीकै झोलेहरू, गुन्डाहरूलाई कर तिर्नुपर्ने, त्यहाँबाट पनि भ्रष्टाचार खप्लाकै खानुपर्ने, अनि नेपाल देश कसरी विकास हुन्छ? अनि मानव तस्करी, भिजिट भिजामा पठाउने मानव तस्करी, एउटा महान महान मानव तस्करी दलाल अहिलेको रमेश लेखक वर्तमान गृहमन्त्रीज्यू। अनि यस्तो फटा भएपछि देश बन्छ? जिउँदै नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिकामा बेच्ने आज बेचन झा जस्तो र आर्जु रानी हो कि राणा हो कि के हो, यस्तो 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 भ्रष्ट मान्छेहरू भएपछि देश बन्छ? आज परराष्ट्र मन्त्री छ, वर्तमानमा परराष्ट्र मन्त्री छ, यस्तोहरूलाई पदमा राखेपछि देश कहीँ उँभो लाग्छ? गिरिबन्धु टी स्टेट कप्लाक्कै खाने, कान्दा मचाउने र देशलाई लुट्ने फटा नै आज प्रधानमन्त्री भएपछि, गरिमय पदमा बसेपछि, वर्तमान प्रधानमन्त्री भएपछि के यो देश बन्छ होला? अहो, काण्डै काण्डले पुरिएको काङ्ग्रेस, काण्डै काण्डले मचेको काङ्ग्रेस र अनि यस्तो फटाहरू भएपछि देश बन्छ होला? यति मात्रै होइन, एमालेहरूले सहकारी डुबायो, ठग्यो, काङ्ग्रेसले सहकारी डुबायो, ठग्यो, सबै भ्रमणलुट मचायो यिनीहरूले, सहकारी ठगेर डुबाएर आज रविले सहकारीबाट ऋण लिँदै नलिएको पैसा आज रविलाई दोष लाग्यो। कुनै पनि त्यसमा नातै छैन रविको सहकारीमा, तर उहाँलाई रविलाई नै यिनीहरूले आरोप लाग्यो। अनि उसको ऋषिराज पोखरेलको श्रीमती के नाम हो मैले बिर्सेँ, एमालेको कार्यकर्ता हो, एमालेको नेता हो यिनीहरू, बुढा र बुढी नै। अनि धनराज गुरुङ जस्तो काङ्ग्रेसको, जीवी राई काङ्ग्रेसको, माया राई काङ्ग्रेसको, यिनीहरू जस्तो व्यक्तिले आज सहकारी ठगेको। यति धेरै एमाले काङ्ग्रेसबाट र माओवादीबाट अनि र यो राजावादी राप्रपा पार्टीबाट सांसदहरू छन् नि, सबैले सहकारी ठगेको छ पुरानो पार्टीहरूले। आज के रविले दण्ड भोग्नुपर्ने? रविलाई दण्ड दिएको छ, आज आरोप लगाइएको छ, झुटो मुद्दा, झुटो झुटो आरोप र झुटो मुद्दा र झुटो उजुरी लगाएर थुनिएको छ। अब सोचौँ, अनि यस्तो चोरहरू भएपछि नेपाल देश बन्छ कहीँ? यो कुरा छोडौँ, अब अरू कुरा हुन्छ। नेपालको कालापानी, लिपुलेक, लिम्पियाधुरा, नालापानी, सुस्ता, गुन्जी, कुटी, दार्चुला, टेङ्कर भन्ज्याङ, नाभी, यस्तो नेपालको यस्तो राम्रो ठाउँहरू, राम्रो भूभागहरू कसरी भारतको हुन पुग्यो भन्दा केपी ओली, शेरबहादुर देउवा।
माओवादी सबै मिलेर बेचेको हो। अनि कर्णाली यिनीहरूले बेचेको, भारतलाई बेचेको, यो सदनबाट पास गरेको त्यतिखेरै हो, एमाले काङ्ग्रेस सब मिलेर हैन। कोशी भारतलाई बेचेको यिनीहरू नै हो, यिनीहरूले नै हो। महाकाली नदी बेचेको यिनीहरूले नै हो। आज यिनीहरूलाई लाज लाग्दैन? नेपालको उद्योग कल कारखाना र नेपालको खोला नाला अनि टनकपुर सबै बेचेको यिनीहरूले नै हो। अनि लाज लाग्दैन? नेपाली जनतालाई कति भ्रममा पारेको रहेछ। नेपाली स्काउटको जग्गा खाएको यिनीहरूले नै हो, बाँसबारी छाला जुत्ता कारखानाको जग्गा खाएको यिनीहरूले नै हो, बाल मन्दिरको जग्गा खाएको यिनीहरूले नै हो, पतञ्जलीको जग्गा खाएको यिनीहरूले नै हो। अनि टेढा मक्सो काण्ड यिनीहरूले मचाएको। कति धेरै काण्ड छ नि। बाख्रा काण्ड अनुदानमा आएको रकम बाख्रा हाँस कुखुरा पालेर गनगन थाहा बाख्रा चोरले खाएकै हो। अनि यिनीहरू जस्तो चोरहरू भएपछि के यो देश बन्छ होला? हामीले कस्तो मान्छेलाई अपेक्षा गरेर भोट दिएर पठाएका छौँ, कस्तो मान्छेसँग अपेक्षा गरेका छौँ, कस्तो मान्छेसँग हामीले आशा र विश्वास गरेका छौँ अहिलेसम्म, कस्तो व्यक्तिसँग हामीले आशा र विश्वास गरेको यो भन्नु पऱ्यो क्या। अब बोल्नु यो समय आइसकेको छ। अनि यस्ता फटा मान्छेहरू भएपछि यत्रोको देश बन्छ? यस्तो यस्तो धुन्धुकारीहरू, यस्तो के भन्नु यिनीहरूलाई, कति गाली गर्नु, गाली गर्दा गर्दा मेरो हृदय नै फोहोर भइसक्यो जस्तो लाग्छ। गाली गर्नु मनै लाग्दैन क्या यिनीहरू फटाहरूलाई। यतिसम्म फटा र डाकाहरू रहेछ यिनीहरू। फेरि पनि एउटा प्रश्न गर्छु म अहिलेको बालुवाला मन्त्री र अहिले बालुवाला गृहमन्त्रीलाई, दुई तिहाईको सरकारलाई म यो भन्न चाहन्छु, लिपुलेख, लिम्पियाधुरा, कालापानी कसरी भारतको भयो? यही प्रश्न हाम्रो। तिमीहरूले रविलाई त सिध्यायो सिध्यायो, तर मैले तिमीहरूलाई प्रश्न गरेको त्यही हो। प्रश्नको उत्तर हामीलाई चाहिन्छ, अरू केही पनि होइन। यो भिडियोलाई सक्दो र सेयर र लाइक गरिदिनु होला। हामीलाई प्रश्नको उत्तर चाहियो, यति मात्रै हो। हस् त, नमस्ते।